So guys, it's morning now. अहिले हामी यो बारपाकको निकै नै हिमालको काखमा छौँ। यो चाहिँ हाम्रो यहीँ लालीगुराँसको बुट रहेछ, तर फुल्या रहन्छ। अहिले माथि हामी अब यहाँबाट जो मौसमले साथ दियो हामी माथि लारपाकसम्म जाने प्लानिङ गरिरहेछौँ। बाटो के कस्तो छ, राति चाहिँ पानी परेन र हाम्रो बिस्टहरू चाहिँ तल रेडी पोजिसनमा छन् तलपट्टि। सो गाइज, अब चाहिँ हामी यहाँबाट टक्क निस्किन लाग्यो। बाइकको हालत त लास्ट ध्वस्त भए, सबको ध्वस्त भए। हिलो त बाबा गढेको हिजो, गढेर निकाल्न कम गाह्रो भयो। दामी यो हाम्रो बारपाक बजार, दामी मजा आयो हिजो बस्न, एकदमै चिसो कुल। चितवनमा त गर्मी लागिसक्यो नि त, चितवनतिर त हाब्बै गर्मी भइसक्यो। बुवा यताबाट जाऊँ है।
ल ल।
तर गर्मीको बेलामा आउन चाहिँ लास्टै बवाल रहेछ गाइज। अब यो बर्खाको बेलामा चाहिँ नआउनु होला, बर्खाको बेलामा चाहिँ भुलेर नआउनु होला यो बाटो।
बाटो धेरै राम्रो छ अनि हिजोको बाटो
तर हिजोको पानीमा त बर्खामा चाहिँ नआउनु होला, बर्खा चाहिँ एकदमै गाह्रो। तर यो हिउँदको टाइममा चाहिँ लास्टमा यहीँ हिउँ पर्छ अरे, यो अहिले हिउँ परेको थियो अरे यहीँ लारपाकमा त जान्छ, यो हिमालय त्यहीँ देखिरहेछ, कस्तो दामी। सो हामी हिमालको काखमा छेउछेउ हुँदै कति आनन्द आइरहेछ ऊ हिमाल होइन, यहीँ छ हिमाल। हिमाल सँगसँगै हामी कुदिरहेछौँ, अगाडि अगाडि बढिरहेछौँ। स्वर्ग आए जस्तो फिल भइरहेछ। तर यहाँबाट चाहिँ कता हो भन्ने कुरा, यता तल हो कि माथि हो?
हो, यहाँ सही ठाउँ रहेछ त।
लास्टै दामी के दामी, भन्ज्याङ भने जस्तो कि फिल आयो क्या यहाँनिर।
के को जाम हो र यस्तो दामी ठाउँमा आएर?
यता तल हो रे,
होइन, माथि हो।
कता? ए यो कता हो त? तल तल गइदिउँ न हामी, नयाँ एक्सपिरियन्स लिउँ। ऊ कस्तो दामी देख्यो क्या रे यार, यो भ्यू के कस्तो बवाल के, एकदम दामी, एकदम आनन्द फिल आइरहेछ,
तर यो अहिले ठिक छ क्या आउने बेला। अहिले हामी फर्किन्छ नि त, यो घाम पुरै यहीँसम्म आइसकेको हुन्छ।
यस्तो दामी देख्यो कि। हिमाल यहीँ अगाडि छ, हाम्रो केटाहरू यहाँ पछाडि छन् फेरि होइन। बाबु खण्ड जाउँ, कस्तो दामी देख्यो क्या यहाँनिर त। तर अगाडि बाटो हेर्नुपर्ने कन्डिसन देखियो। ओ नो, फेरि आयो काल, महाकाल अनि काल होइन। कस्तो दामी देखेको क्या गाउँ यार है। बारपाक हेर न क्या दामी भिलेज देख्यो, डाँडामा टक्क भिलेज, एकदमै बवाल गाइस। त्यो बारपाक भिलेज हामी भर्खर त्यहीँबाट आयो, यताबाट घुमेर बवाल देखिरहेछ। यो जुन यो भ्यू तलको चाहिँ बवाल देखेको, सबभन्दा बवाल चाहिँ मलाई तलको भ्यू लाग्यो। के मर्दीको याद आयो, तर मर्दीको त ढुङ्गै ढुङ्गा हुने के बाटो, यस्तो खतरा थियो कि म त्यो बाटो चाहिँ।
ठुला ठुला ढुङ्गा होला।
ठुल्ठुला ढुङ्गा, डङ डङ छैन कि तल। लास्टै मेमोरेबल ट्रिप थियो त्यो चाहिँ।
हात कस्तो ठिलाइरहेको यार चिसोले त।
हात चिसोले ठिलाइरहेको कि, एकदम चिसो भइरहेको कस्तो एकदमै। तु हो जरा पागल। सो हामी त हिमालकै हाइटमा पुग्छौँ क्या, हिमालको हाइटमा त त्यस्तै फिल भइरहेको छ। कस्तो बवाल देखिरहेको छ क्या यो सिनारियो होइन, यो मोमेन्ट, यो एकदम नेचरको हावा बवाल के। लालीगुराँसको फुल देखियो, लालीगुराँस देखियो, फुलेको नि भेट्न पाएँ कतै। जस नेपालको नेसनल फ्लावर लालीगुराँस, नेपाली हो नि। हाम्रो लागि अहोरात्र यो बाटो बनाउनको लागि अहोरात्र खट्नुभएको दाजुभाइप्रति मेरो हृदयदेखि एकदमै सम्मान छ।
ल
आफूले चाहिँ भिडियो नगर्ने, आफूले चाहिँ भिडियो खिचिरहेको।
सक्सेसफुल्ली निस्कियो बाइक। कस्तो अनुभूति भइरहेको त प्रकाश सर?
बब्बाल यार, यहाँ त यस्तो मजा भइरहेको थियो, एकदम मजा भइरहेको अफ रोड
मोबाइल मात्रै भइरहेको।
होइन, रमाइलो भयो। यदि हिजो आएको भए त आउन सकिन्थेन, हिजो आएको भए सकिँदैन।
एकछिन त छ्याङ्ग भयो कि होइन, बबाले भयो नि।
हिउँ खेल्दा कस्तो भयो त नि?
हिउँ होइन कि असिना हो।
हाम्रो लागि त हिउँ नै हो।
हामीलाई हिँड्ने हो।
ल जाउँ जाउँ जाउँ।
असिना खेलेर हिउँको फुर्ती।
अलि चाहिने ठाउँ पर्ने कि जहाँ पनि भिडै, जहाँ पनि भिडै। अलि धगालो धगालो उता अगाडि तान, उचालो उचालो उचालो, जुरुका उचालेर साइड राखिदिएर उचालेर जुरुको उचालो। विश्वास विश्वास विश्वास, जुरुको उचालेको बाइक उचाल्देऊ न बाइक। त्यही त त्यहीँ कोल्टाउ। एक्सट्रिम रुम यार गाइज हेर्नु। ल जाऊ तिमी अगाडि।
हामी लगभग टुप्पोतिरै आइसक्यो,
हजुर।
लगभग टुप्पोमै आइसक्यो क्या।
हिमालको काखमा छ। And this is my best. दामी बबाल। हाम्रो केटाहरूको पनि छ है फेरि, मेरो मात्रै भन्न मिलेन। यो चाहिँ हाम्रो रामचन्द्रको भयो के अरे। यो हाम्रो पिकेएस भ्लग पर्के, त्यसको च्यानल सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला। सो गाइस, हामी चाहिँ यहाँ हल्का ड्रोन सट लिएर टक्क फोटोसोटो खिचेर हिमालसँग, हिमालको काखमा, अनि हामी लारपाकतर्फ अगाडि जाँदैछौँ।
प्लास्टिक भन नि त।
ल लारपाक अब करिब करिब हाम्रो 3 किलोमिटर्स जति छ अरे। उता डाँडा चाहिँ 2 किलोमिटर, त्यहाँबाट चाहिँ 1 kilometre Larpak. So we are near about our destination, final destination. हिजोबाट त्यो समयको प्रतीक्षामा थियौँ। हाम्रो रवि चाहिँ के भन्दैछ, बिचरा बिरामी भए पनि आयो। स्पेसल thanks to हाम्रो रवि सर। फेरि हाम्रो रवि सर भन्नाले हाम्रो रवि खरेल सर चाहिँ होइन, हाम्रो रवि नै हो होइन। हाम्रो रामचन्द्र राइडर केटो म, यिनको पनि च्यानल खोल्दैछ, युट्युब च्यानल। यिनको युट्युब च्यानल चाहिँ छिटै रिलिज गर्दैछौँ हामी, न्यु इयरमा रिलिज हुन्छ यिनको युट्युब च्यानल।
ल हामी चाहिँ अब।
हाम्रो खण्डु मेरो बाइक पार्टनर पछाडि। ल जाऊ, let's go let's go Khandu, म स्टार्ट गर्छु।
Let's go.
देखिरहेको छ त्यो चाहिँ हाम्रो बारपाक भिलेज होइन। हामी यति माथि आइसक्यौँ बारपाक भिलेजबाट नि, बसेको त्यहीँ हो हामी बसेको बारपाक भिलेजबाट हामी बिहान आएको त्यहीँबाट हो।
हामी बिहान बसेको त्यहीँ त हो नि, बसेको।
र यस्तो दामी हिमाल देखिरहेको छ यहाँबाट। अब लगभग लगभग हामी करिब करिब नजिक नजिक पुग्न लाग्छौँ। एकदम दामी, यस्तो दामी भइरहेछ। सो भिडियो हेर्दै गर्नु होला, एकदमै इपिक, एकदमै दामी भिडियो आउँदैछ। यो भिडियो चाहिँ बवालै हुन्छ। सो
घाँटीसम्म लागेन।
र भिडियोको लागि यति धेरै मेहनत गरिरहेछौँ। हजुरहरूको न्यानो मायाको एकदम खाँचो छ, माया गर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला।
लिन नि होला।
सो फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। त्यो देखिरहेको जुन दृश्य छ त्यो चाहिँ हाम्रो गुसीफाका भिलेज, जुन चाहिँ हाम्रो शेष घलेद्वारा निर्माण भएको हो, जो चाहिँ हाम्रो एनआरएन हुनुहुन्छ। र यहाँ हाम्रो 573वटा घर एकदम टोटल्ली सेम एकदमै बवाल देख्न सक्नुहुन्छ हजुरले। 573वटा घर, मान्छे त झुकिन्छ होला कि सुरुकोचोटि आउँदाखेरि मेरो घर कुन हो भनेर होइन। त्यस्तो दामी ठाउँ, दामी देखिरहेछ होइन। Enjoy the view guys. दामी मजा, दामी। यो जुन त्यहाँबाट आउँदाखेरिको भ्यू चाहिँ लास्टै बवाल, एकदमै बवाल। अगाडि यता हिमाल, यता एउटै खालको घर होइन, यस्तो बवाल देख्यो कि एकदम खुसी लाग्यो। त्यो जुन दुःख थियो नि त्यो बाटोमा आउँदाको दुःख मैले एक पलमा बिर्सेँ कि एक सेकेन्डले बिर्साइदियो कि मलाई त्यो पल। दामी मजा आयो गाइज होइन, यस्तो बवाल, एकदमै दामी के।
Really?
त्यो मेरो आँखामा देखिरहेको होला कि त्यो खुसी चाहिँ होइन।
You can see.
अनि लास्टै मजा आयो फाइनली। ल भयो, ल दाइ, के रे दाइ, ए दाइ ठाउँको नाम?
कुप्सी पाखा लाप्राक नमुना बस्ती।
यहाँ दाइहरूले यस्तै घर बनाउँदै हो, यस्तै टाइपको
यस्तो घर होइन, यो चाहिँ कोसेली घर।
कौशली घर भन्नाले?
कोसेली घर भने यहाँ पाइने जुन लोकल चिजहरू त्यसलाई पाहुनालाई कोसेलीको रूपमा दिने,
हजुर हजुर। ए भनेपछि हामी नेक्स्ट टाइम आउँदा कोसेली पाइने भयो।
कोसेली पाउनु भयो।
ल ठिक छ, दामी दामी। अर्कोचोटि कोसेली लिएर जाने हो घर। एकदम यहाँ यो कोसेली घर बनाउँदै हुनुहुँदो रहेछ। नेक्स्ट टाइमबाट आउने पाहुनाहरूलाई यहाँको कोसेली लिएर जान पाउने रे। यस्तो दामी देखिरहेछ। सो यहाँ हिजोको असिना यस्तो व्यापक परिरहेको रहेछ। यहाँ केटाहरू चाहिँ फोटो खिच्ने क्रममा छन्, भयो भन्दैछन्। ए ल ल
स्पिडमा स्पिडमा राख नि, स्पिडमा।
ल रवि, दामी घर सबै यस्तै टाइपको छ।